हेलो, गुड मर्निङ, सेवा, नमस्ते साथीहरू, यहाँहरू सम्पूर्ण स्वागत छ मेरो युट्युब च्यानल अनिता ब्लग्समा। आज हाम्रो भोजपुर यात्राको सेकेन्ड डे। हामी भोजपुर जिल्ला ट्याम्के-मैयॅू गाउँपालिका पाङ्खाङ भन्ने गाउँमा छौँ र आजको हाम्रो यात्रा यतै गाउँमा आफन्तजनहरूसँग भेटघाट हुने रहनेछ। हामी वंशजकोमा बसेको छौँ। यहाँको एकदमै सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यति रमाइलो, यति चिसो रहेछ, छोडेर जानै मन नलाग्ने। यहाँ आएपछि यस्तो रमाइलो लाग्यो मलाई, यस्तो रमाइलो लाग्यो है। एकदम चिसो वातावरण, शान्त वातावरण, एकदमै रमाइलो लाग्यो। आलु र मकै सँगसँगै हुन्छ यो ठाउँमा चाहिँ। हाम्रो भाइको घर। यो चाहिँ कुबिन्डो हो। यो चाहिँ सुँगुरलाई चारो पकाएर खुवाइन्छ। कति धेरै फल्छ भने एक वर्षलाई पुग्छ सुँगुरलाई चारो।
म त्यसरी आएको भए होइन।
चाहिँ जाडो भएर चुल्हामै पसिरहेको छौँ।
अब अलिकति लिएर सकेन भने त अलि अलिक मान्छेहरू आउने र हिँड्ने
कुदेको कि
ए बनाइदिएकै है,
बनाइदिएकै।
उयो किन्नुपर्छ।
बस्ने ठाउँ यसरी के बस्ने ठाउँ ढुङ्गा कि यो टेबल जस्तो ढुङ्गा के बनाइदिएको छ।
कस्तो राम्रो छ क्या त्यो।
हजुर, अनि त्यो सिधा ढुङ्गा लाउनु पर्ने पल्लो भित्तामा
त्यो माथि हो।
दुई त्यो दुईटा छ त्यहाँ
त्यो जग्गा हो।
यसरी गरिदिएको हुन्छ। अब
जोडीको लाउनको लागि।
जोडीको है।
कति भने जस्तो लाग्यो अस्ति 45 55 कति भन्थ्यो।
हजुर त्यहाँनिर
हजार त्यो एउटालाई
त्यति राखिदिने अनि अरू
यही माथि छाना राख्दिनँ, छाना पनि राख्नु
खाना सोध्नै पर्दैन, त्यो पनि त्यही ठाउँमा पर्छ पर्दैन।
होइन। यस्तो बनाइदिएको छ भने त ठिक भयो पो त होइन।
यस्तो त धेरै ठाउँमा छ। माथि साल्पा जाने बाटोमा पनि एक ठाउँ छ।
मलाई चाहिँ थाहा भएन, भर्खरै मात्रै थाहा भएको। हाम्रो पनि हजुर मैले बनाएर त्यो अस्ति नयाँ वर्ष गएको थियौँ कि दाजु,
तपाईँले बनाइले ल्याउनु भएको भिडियो?
न्यु इयरमा गएको है।
अन्त
हजुर,
भोलि जाऊँ न यतातिर पनि।
कस्तो राम्रो धारा पनि पो छ त।
ए ढुङ्गा खर्की छेउमा होइन त,
हो त्यो हजुर धारा त्यहीँ छ,
धारा पनि छ,
धारा बनाइदिएको टोइलेटहरू हुँदो रहेछ कति ठाउँमा।
कस्तो राम्रो छ। टोइलेट बाथरुम अनि धारा, अन्त अनि बस्ने ठाउँ छ ठ्याक्कै त्यहाँ।
त्यो चाहिँ ठिक होला हौ बरु नि, टोइलेट बाथरुम पनि धारा पनि भएको।
राम्रो टोइलेट बाथरुम पनि छ।
टोइलेट बाथरुम पनि छ नि, मान्छे बिसाउने त्यस्तैमा त बस्छ।
टोइलेट बाथरुम। खास त टोइलेट बाथरुम त चाहियो त, अनि खाने पानी त्यो बसेर मात्रै पनि भएन होइन।
यस्तो के हो त। मैले दाइलाई काकालाई त्यही भनेको थिएँ कि
मलाई चाहिँ थाहै
हजुर
अनि त्यो स्रोत भएको ठाउँमा नै
भएन, हाम्रो चाहिँ फेरि हाम्रो पनि मम्मीको लाउनु पर्ने छ कि दिदी, अन्त यस्तो थाहा भएको भए त यस्तोमा लगाउँ है
हजुर,
यस्तो रहेछ होइन।
भनेर सल्लाह दिन्थेँ।
हजुर,
अब उता लाउनको लागि घर एरियामै लाउनको लागि सबै सामान ल्याइसक्नु भएको छ।
वरिपरि बनाएको
कता हो तपाईँको चाहिँ?
टोइलेट बाथरुमहरू
माइती मेरो त पारी दिदी, मेरो त एक घन्टामा पुगिन्छ नजिकै।
नजिकै हो? ए हजुर।
त्यो होला। अनि त्यो बाहेक अरू अब के के प्रक्रिया छ
अब सबै ल्याइसक्नु भएको छ हाम्रो। अनि त्यत्तिकै
त्यसो रहेछ। अनि त तिनीहरू पनि इमान्दार इमान्दार खोज्दाखेरि अब
काका काका भन्नु, काका भन्नु, अनि खाँदै गरौँ है।
काका दाइ पो भनेको मलाई।
खानुहोस् न दाजु,
ल ल्याउ ल्याउ दाजु ल्याउ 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 ल्याउ।
चट्टै उयो भयो क्या।
अर्कै ल्याउनु नि थाल किन के हिजो राति धोएर ल सेतै खरानी पो भएछ हौ, राति नदेखेर होला।
खरानी
त्यो
एकछिन एकछिन राखौँ
ए भिडियोको लागि ठुलो देखाएको।
छ
होइन,
बटुको जति यता दिनुभयो हामीले सबै।
होइन, भित्र छ दाजु, ल्याउनु भएन होला हाम्रो मिलन सरले।
मलाई पर्दैन,
त्यही ल्याइदिउँ।
यो दामी बोलेर गयो ललित सर,
दाल पनि यहीँ छ,
मलाई खानु भयो भने हुन्छ नि त।
दामी बोलेर गयो,
दाल
के को
दामी बोलेर गयो क्या। ललित
खाइदेऊ न ल, चुपु चुपु यो लगाइदिउँ है तपाईँले।
कति मान्छेले भेला भएको छ?
राम्रो भन्नु।
चोखै छ, म यो मात्रै खान्छु ल।
खानुहोस् न दिदी, थोरै थोरै खानुहोस् न,
खाने दिदी? अरे होइन, फोङ्ला पुग्दै।
यो चाहिँ खान्छु म, यो चाहिँ खान्छु कि।
अन्त भरे हिँड्नुपर्छ।
तिब्रोमा टच गराउनु भयो कहिले?
साइबु दालसँग आइज नानीसँग खानु,
ल्या म त छक्क परेँ है।
अन्त अघि मैले देखाएको यहाँ हेर्नु भनेर नबुझेको।
दालसँग गुलियो खाँदै तँलाई हेरै त, त्यो गुलियो खाँदै अनि नखाने अरे दाजु।
खै भाइ चाहिँ कता, छोरा चाहिँ?
राम्रो आउँदो रहेछ भिडियो त।
हिजोको भिडियोहरू कान्छाहरूको पनि पुगेछ। के हो तपाईँको नजर त लोकल कुखुराको मासु मात्रै छ त, दाहिने भात छैन त लेखेछ।
कसले पुऱ्याउने त होला पुऱ्याउने कान्तिपुर।
नहाँसौ झर्किने।
मलाई कान्तिपुर भनेको।
के अरे कान्तिपुर कलरको कपडा लगाएर भएको रहेछ निलोले।
अनि क्लास चाहिँ
एक दिन छुट्टी पाएको छैन।
छुट्टी भनेको?
अब चाहिँ हामी स्कुल जान लागेको। हाम्रो स्कुलमा चाहिँ प्रोग्राम गर्नुभएको छ, त्यही भएर प्रोग्राममा हामी चाहिँ जाँदैछौँ। र यहाँ हुनुहुन्छ मेरो दादा, यहाँ भाइ, बुहारी, नानी। Hello hello hello.
दादालाई बाटो देखाउनु नै अगाडि
अगाडि हिँड तिमी।
ए बुनु ल दादालाई देखाउनु बाटो नै अगाडि
होइन, टोइलेट गएको।
हामी चाहिँ अब स्कुल लागेको, ओह्रालो झर्दैछौँ। यहाँ यो स्कुलमा चाहिँ हाम्रो दाईहरूले, हाम्रो फ्यामिलीले पैसा अलिकति डोनेसन गर्नुभएको थियो र त्यहाँ कार्यक्रम राख्नुभएको छ अरे आज। अनि हामी चाहिँ जाँदैछौँ।
आलु फलेको हेर्नुहोस् त,
आलुबारी, मकै र आलु कति राम्रो हेर्नु न।
लेकको आलु कति मिठो होला।
यो आलु चाहिँ पछि असार, जेठ असारमा खनिन्छ, मकै दोहोर्दै खनिन्छ। बर्खे आलु पनि भनिन्छ यसलाई चाहिँ। र हामी आज त्यहाँ स्कुलमा प्रोग्राम सकेपछि चाहिँ म जन्मेको गाउँ पारी देखिँदैछ, यो फोङ्ला भन्छ, यो गाउँ जाँदैछौँ हामी।
ल
एकछिनमा चाहिँ यो गाउँमा पुग्छौँ। हाम्रो जन्मथलो है साथी हो यो गाउँ चाहिँ। लगभग 30 वर्ष, 30-31 वर्ष पछाडि आइँदैछ यो जन्मथलो, फोङ्ला भन्छ यो ठाउँलाई चाहिँ। हामी यहाँ स्कुलको सानो कार्यक्रम सकेपछि चाहिँ हामी यो ठाउँमा जाँदैछौँ। मेरो जन्मथलो कस्तो छ भनेर हेर्नको लागि चाहिँ हेरेको हेरेकै गर्नु होला। ए यस्तो खाले आँप त म त देखेको थिइनँ।
म हेर्छु ल, म हेर्छु ल, छ भने।
ए होइन, पर्दैन, यो पात अलग्गै देखेन नि।
होइन हेर्छु, होइन हेर्छु क्या, चाख्नु न।
पाकेको छैन होला कि छ?
तर काँचै भयो भने भित्र फुटाउँदा गुलियो हुन्छ नि त।
ए हो, फुपूले एक दुईवटा अघि पछाडि चाख्ने चाहिँ देखाउनु नि त उहाँ।
अँ यो म
म त लहरे आँपको त फेरि अर्को सानो सानो हुन्छ।
हजुर
ए ठुल्ठुलो पो हुँदो रहेछ त नि यो त।
राम्रो पाक्यो।
अचम्मको फल लाग्यो मलाई त यो। ल हुन्छ, हस्, ल thank you. ल गयौँ है फुपू।
आँप भेट्नु भएको छ।
यति सानो ऊ पनि कस्तो साउन आएको के। हामी चाहिँ अब स्कुल आइपुग्यो।
यो किन छैन आमा? यो छ चक्रभाटीमा,
ए सेम लहरे आँप नै रहेछ।
यो चक्रभाटीमा छ, काँचै छ नि।
कहाँ चाहिँ हो?
सुन्नु त, काँचै छ।
गुलियो नि।
यो त अर्कै पो रहेछ त हौ।
ऊ बुनुलाई पनि दिनुपर्छ नि।
खानु ने
अर्को अर्को
मिठो छ हौ।
अम्बो है, यो खाएको हामीले। मिठो
दिदीहरू आउनुहोस् न, यो त गजब हुन्छ नि।
मिठो हुँदो रहेछ भाइ यो त।
अलि उयो जस्तो लाग्यो नि मलाई त। यसको स्वाद चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि त्यो लास्टको स्वाद चाहिँ उयो जस्तो क्या, अम्बक जस्तो लाग्यो मलाई। टेक्स्चर चाहिँ सेम लिची जस्तो, लिची जस्तो टेक्स्चर, अम्बक जस्तो स्वाद, अर्कै होला गुलियो के हो।
के फ्रुट अरे?
प्यासन फ्रुट अस्ट्रेलियाबाट।
हो, नयाँ फ्रुट। यो चाहिँ मैले कहिले पनि खाएको थिइनँ है। दामी गुलियो हुँदो रहेछ बा। ल उहाँहरू चाहिँ सबै हाम्रो वंशज हुनुहुँदो रहेछ। यहाँ वंशजमा सबैजनासँग भेट भयो, चिनजान गर्ने मौका मिल्यो सबैजनासित। लु नमस्कार सबैजनालाई, नमस्ते।
नमस्ते।
राई निज बाबुको पदमबहादुर राईले दुई भाइ छोराहरूलाई अंश दिए तर धनी पुर्खा पदमबहादुर राईको नाममा रहेको जग्गा श्री सप्तक।
लिएर जाने लानुको के छ र, लोभ र मोह त्यागेर संसार। हजुर, आज हामी यो किरिचुलाई यो खुल्ला आकाश मुनि स्थापना गर्ने हाम्रा सम्पूर्ण अग्रज, हाम्रा आदरणीय स्वर्गीय बाजे बज्यू, काका काकीहरूलाई म सर्वप्रथम सम्झन चाहन्छु। र यो सप्तकन्या प्रावि चाहिँ 2025 सालबाट औपचारिक रूपमा स्थापना भएर 2028-31 सालमा यसलाई विद्यालय सामाजिक सहयोग र विविध किसिमको सहयोगहरू गर्दै आउनुभएको सर्वविदितै छ। र यो पछिल्लो चरणमा हामीलाई हाम्रै यो हिजोको साबिक तिम्मा गाउँ पञ्चायत र पछाडि चाहिँ गाउँ विकास समिति जुन भयो, त्यहाँ हाम्रै गाउँमा जन्मनुभएका हाम्रा तेज कुमार राईज्यूको सुपुत्र सुपुत्री लगायत धर्मपत्नीहरूले यस विद्यालयमा सहयोग गर्नुभएको छ।
20को तिनैजनालाई दिनुहोस् न, 20को छैन होला नि 20को
जुन सहयोग सराहनीय छ, जुन सहयोग आर्थिक सहयोग छ, त्यसमा आज अत्यन्तै हामी खुसी लागेको छ। र त्यो आर्थिक सहयोग अब गर्नुहुने उहाँहरूप्रति हामी आभार व्यक्त गर्दै आजको प्रमुख अतिथि नै गरिदिनको लागि म र अब उहाँहरूलाई म कर्मचारी यहाँ आउनुभएको छ, उहाँहरू आफ्नो अरू कामले पनि आउनुभएको र यो विद्यालयमा पनि उहाँ पहिला पनि आउनुभएको र त्यसै गरेर उहाँका सुपुत्र, जेठा सुपुत्र शान्त कुमार राईज्यूलाई प्रमुख अतिथि नै म भन्नु पर्यो, आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर उहाँका नितान्त बहिनी र बसिदिनु र अनिता राईज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ताली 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 ताली।
अनि त्यसै गरेर उहाँ हाम्रा शान्त कुमार राईज्यूको छोरा
राखिराख्नुहोस् न।
सुजल राईज्यूलाई पनि म अतिथि आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
र उहाँ भर्खरै उहाँले यस विद्यालयमा ठुलो योगदान दिनुभएको
हाम्रो फिद्ध
समाउ समाउ हो।
हामीले सम्झिरहन्छौँ, जहिले पनि वार्षिक उत्सवमा सम्झिरहन्छौँ र आज पनि हामी उहाँलाई सम्झिँदै उहाँका सन्तति सन्तान नातिहरू पनातिहरू यहाँ हुनुहुन्छ
ए उसलाई तिमीलाई त्यो साइज हुँदैन कि भने अहिले म त्यो खोज्छु ल। तिमीलाई यो मिल्दैन, तिमीले चाहिँ यस्तै पहिलाको जस्तै है, उसलाई छोड्दाखेरि रिसाउँछ भने।
दुईजनाले साह्रै
र उहाँहरूलाई पनि यस विद्यालयमा उहाँहरूले पनि
सुनिन्छ।
सुनिन भइरहेछ।
जग्गा दान गर्नुभएको हामीले बार बार भनिरहेकै हुन्छौँ। र यहाँ सबैभन्दा जेठो हुनुहुन्छ आदरणीय दाजु गङ्गा प्रसाद राईज्यूलाई पनि अतिथि, विशेष अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो मलाई झरझरी याद छ र हामी नाति। त्यसै गरेर उहाँ हाम्रा चन्द्र कुमार राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अत्यन्तै हाम्रा आदरणीय दाजु ज्ञान बहादुर राईज्यूलाई पनि अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा थुप्रै योगदान दिँदै आउनुभएका हाम्रा वर्तमान विदेश सदस्यज्यूहरूलाई पनि एकमुष्ट अतिथि आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ बसिरहनु भएको छ र हाम्रो आदरणीय यहाँ व्यक्तित्वहरू हुनुहुन्छ पनि हामीले अब कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ। र हाम्रो यस विद्यालयको निम्ति हाम्रै गाउँमा जन्मनुभएका हाम्रा भाइ पर्नुहुन्छ शिवराम राईज्यू। अब उहाँले यहाँले हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ ड्रेसको लागि 22,500 दिनुभएको थियो, जो यो कम्पनीमा बनाउनु पर्ने हुनाले चाहिँ अलिक समय ढिलो भएको थियो र हाम्रा विद्यार्थीहरूले पाइसक्नु भएको छ। र म धेरै अब बोलिरहन चाहिनँ र अब हाम्रो कार्यक्रमलाई र हाम्रा अत्यन्त हाम्रा आदरणीय दाजुहरू यस पाङखाङको माटो, उर्वर माटो, पाङखाङका मान्छे देश विदेश कुना कन्दरा पुगेर आफ्नो ठाउँबाट एउटा इतिहास रचिसक्नु भएको र यस ठाउँमा बेला बखत फेरि यो माटोलाई टेक्नु भएकोमा हामी यो विद्यालय सपरिवार सधैँ गर्व गर्नेछौँ र गरिरहेका पनि छौँ। यसो भनिरहँदाखेरि कतिको त चित्त दुख्ला, कतिको त चित्त नदुख्ला पनि। र हामीले अघि नै मैले पूर्व भनिसकेको थिएँ, मर्यो जिउँदै त्यो जसले बिर्स्यो देशको माटो, जसले पनि देशलाई बिर्स्यो माटोलाई बिर्स्यो भने त्यो मरे सरह हुन्छ। तर माटोलाई सम्झ्यो भने, यहाँको पाखा पखेरुलाई सम्झ्यो भने, यहाँको झरना ताल तलाया डाँडा काँडालाई सम्झ्यो भने सधैँ त्यही नै ठुलो कुरो अरे। र हामी देशभक्तिपूर्ण भावपूर्ण हामी त्यस्ता व्यक्तिहरूलाई जहिले पनि सम्मान सत्कार गरी नै रहनेछौँ र गर्ने नै छौँ भन्ने हामी बाचा पनि गर्छौँ। र आजको विशेष भनेको चाहिँ हाम्रा देशकुमार राईज्यूका परिवारजन यहाँ आउनुभएको हुनाले अरू केही पनि नभएर फेरि पनि यो कार्यक्रमलाई पछाडि हामी गर्ने नै छौँ। फेरि उहाँहरू पछाडिको चरणमा आउनुहुने भन्ने यहाँ जानकारी पाएका छौँ र उहाँहरूलाई केही नभए पनि हाम्रो यो वसन्त ऋतुमा फुलेका हाम्रा लाली गुराँस राष्ट्रिय फुललाई हामीले यहाँ उहाँहरूको गलामा लगाइदिने जमर्को गरेका छौँ। र सुरुवातमा हामीले अध्यक्ष आजको हाम्रा विदेश सदस्य भए पनि आजको यस कार्यक्रमको ज्येष्ठताको हिसाबले हाम्रा नवीन राईज्यूको बाहुलीबाट सुरु गर्ने भने ल
कपडा पाउँदा ह्याप्पी कि अनह्याप्पी? ह्याप्पी। यहाँ
यहीँ बस्नुहोस् न।
हाम्रा आजको अध्यक्षज्यू हाम्रा नवीन राईज्यूलाई गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
बस्नुहोस् न।
र मैले
माला लाउनु हुन नि साँच्ची।
ए अरू तपाईँ त्यसो भने बस्नु। ल ल आउनुहोस्।
अहिले लगाउनु न साँच्ची मामाले।
ल धन्यवाद। हाम्रा नवीन राईज्यू उहाँका ममताको आमा भर्खरै यस धरतीबाट छोडेर जानुभएको हुनाले उहाँले एक वर्ष त्यस्तै गरेर म पनि सँगसँगै उहाँका आमा रामकुमारी राई र मेरी आमा पनि अरू चाहिँ ताली बजाउँ नानी।
ए हाम्रो विवश सदस्यहरूलाई ताली बजाउन नि हो।
बोकिराख्नु ऊ माथि राख्दा पनि हुन्थ्यो होला नि त। तिमीलाई त
कति जानु तपाईँ पनि।
छोक्राको हुन्छ त नि मलाई त। छोक्राको हुन्छ त नि। किन हुन्छ र? अब मलाई यो लाउनु। ओइ पनि ब्लू कलरको पनि लाउनु हुन्छ अरे।
यसो आएर लगाइदिनु न समितिज्यूहरू।
हाम्रा
ल
पलासी बजाउँथ्यो नि हामी पलासीमा छ्याक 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 गरिरहेको।
अहिले नानीहरू आऊ तिमी ठुलो मान्छे आऊ।
छोरी आऊ त यहाँ बाजेलाई। तपाईँ ठुलो मान्छे जानुहोस्।
जा हेर खाऊ।
नै आउँदैन यहाँ बाजेले। यहाँ पर दिदी, त्यता चाहिँ दिदी नै होला। ए फुपू। मलाई पनि साइनो गर्नु त आउँदैन फेरि। Thank you. अङ्कललाई हजुरलाई दिनु अनि है।
ल को वैशाख 3 गतेका दिन हामीले यस सप्तकन्याको प्राङ्गणमा यो कार्यक्रम गरिरहँदा एउटा
उता मलाई पनि नानी
अवश्य पनि सम्झना रहिरहनेछ भन्ने हामीलाई लागेको छ।
नमस्ते गर्ने खै उता दादालाई पनि,
र हाम्रा देश कुमार राईज्यू र कमल कुमारी राईज्यूका हामीलाई खुसी लाग्नु स्वाभाविकै हो।
उहाँ दाजुलाई पनि लु नमस्ते गर्नु है।
र उहाँहरू एकजना कान्छा युकेमा अनि जेठा र माई गरिसक्नु भएको 1.5 महिना करिब करिब भइसकेको छ, जसमा हाम्रा मिलन राईज्यूको खातामा लगाइसक्नु भएको थियो र हामीले त्यो रकम
उठ्नु त्यहाँ मजाले म फोटो खिचिदिन्छु दिदी।
यहाँ भित्र राखेका छौँ। त्यो पोको हामीले अब देखाएका छैनौँ। यत्रो रकम दिनुभएकोमा हामी सदा सदा यो विद्यालय आभारी हुनेछौँ र उहाँहरूलाई हामीले के दिन सक्यौँ र केही पनि दिन सकेनौँ र हामीले केवल एउटा धानी धानी हुरुदु डाबुङ्गे बारा म डाबुङ वादमा किरा खानु मागे डाँडा भने जस्तै अब बारा र दारा हाम्रा मेरा चाहिँ भतिजहरू पर्नुहुन्छ अब वंशजको हिसाबले, अनि नाति अब यता मेरा आदरणीय दाजुहरू अनि भतिजो पर्नुहुन्छ। उहाँहरूलाई म व्यक्तिगत तर्फबाट र यस विद्यालयको तर्फबाट मुरीका मुरी सयौँ हजारौँ कोटी कोटी धन्यवाद म दिइरहन सक्दिनँ र यो विद्यालयले कहिल्यै पनि सक्दैन, भुल्ने छैन भन्दै हाम्रो यस अब कार्यक्रममा र फेरि पनि हाम्रो यो विद्यालयको तर्फबाट, विवेशको तर्फबाट, सम्पूर्ण विद्यालय परिवार तर्फबाट नै उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
नानी बसिनु है।
र अब
खै रायन खै ताली
यसो गरेपछि अब अलिकति हाम्रो उहाँदेखि यत्रो सहयोग गर्नुहुने उहाँहरूको पनि अलिकति केही एक दुई शब्द सुन्न सबै नै इच्छुक छौँ र हाम्रा आदरणीय दाजु पाहुना दाजुहरू पनि हुनुहुन्छ र एकजनाले तिनजना मध्येमा एकजनाले अब केही सम्बोधन पनि परेन, अब एक दुई शब्द बोलिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ताली बजाउ नानी हो, ताली ताली।
तिमीहरू चाहिँ बस्छ नानी हो, भुइँमै बस्छ।
यहीँ बसेर बोल्नु यस कार्यक्रममा
नजिकबाट खिचिदिनु न हुन्छ कि म
अब यो परिचय भन्नु अब तपाईँले मलाई सबैले चिनिहाल्नु भएको हो। अब मेरो बाजे भन्दाखेरि हाम्रो देशबहादुर वीरबहादुर हुनुहुन्थ्यो उमा सावामा, उहाँको छोरा देशबहादुर, उहाँ देशबहादुरको छोरा हो म जेठा शान्तकुमार, अनि माइला नोइन, अनि कान्छा गजेन, बहिनी अनिता राई यहाँ आएको छ। अनि हामी आफ्नै ठाउँमा के भन्छ सर्भिस गर्दा गर्दै आज म भारतीय सेनाबाट अब एउटा सुब्दार मेजर हन्ड्रेड क्याप्टेन भएर अहिले भर्खर रिटायर भएको, केही दिन मात्रै भएको छ, 4-5 दिन मात्रै भए। त्यस्तै माइला भाइ पनि इन्डियन आर्मीमै थिए, यहाँ रिटायर भएर अहिले ब्रुनाईतिर सर्भिस गर्दैछ। यस्तै साथसाथै कान्छा भाइ उता युकेतिर छ, उसले उतै सर्भिस गर्दैछ, फ्यामिलीको साथ उतै छ। र बहिनी ज्वाइँ पनि इन्डियन आर्मीमै हुनुहुन्थ्यो, अनि अहिले निक्लेर अहिले ब्रुनाईतिर हुनुहुन्छ, बहिनी उतै हुनुहुन्छ। अनि अब आमा अहिले साथमा हुनुहुन्छ। हाम्रो बाबा सेकेन्ड लेभल जिआरमा हुनुहुन्थ्यो, नायक सुबेदार हुनुहुन्थ्यो। त नायक सुबेदार हुँदा चाहिँ गोली लागेर यो नेपालको 42 सालतिर खस्नुभयो र एउटा वीरगति प्राप्त गर्नुभएको छ। म अहिले उहाँलाई यहाँबाट नै सम्झिनु पनि चाहेँ। र आमाले अहिलेसम्म हामीलाई हुर्काउनु भयो, बढाउनु भयो र यस्तो गरेर अहिले हामी यो ठाउँमा पुगेको छौँ। र हामी पनि यही ठाउँमा नै बसेर यो ठाउँमा नै हुर्केर हामी गयौँ। तर अब एउटा दुःखको कुरा भन्नु, खुसीको कुरा, सबै मान्छेहरू आफ्नो ठाउँको लागि प्लान हुनु नै पर्छ। अब पैसा कमाउने या त केही गर्ने कसो गर्ने, त्यो एउटा बाध्यताको भुमारीमा परिन्छ सबैजना मान्छेहरू। त्यो हुनाले हामीहरू पनि गयौँ। अनि यो अवस्थामा अहिले हामी पुगिरहेको छौँ। हामी गयौँ सब घुमेर आफ्नो ठाउँ, तर आफ्नो ठाउँहरू चाहिँ हामीले नभुलेको एउटा अनुभव पनि लागेको छ। यसरी एउटा दाजुभाइ एउटा यो हिसाबले बोल्नु र भेटघाट हुनु पनि एउटा अहिलेको जो प्लेटफर्म एउटा सामाजिक सञ्जाल निक्लेछ, यो सबैभन्दा ठुलो कुरो रहेछ। तर हामीले धेरै हराइसकेको थियौँ, कोही कहाँ पुगिसकेको थियौँ, कोही कहाँ। अब खास गरी यहाँ हामी कनेक्ट हुनुको हाम्रो मुख्य भूमिका हाम्रो मिलन, अब हाम्रो भाइ अहिले सर हुनुहुन्छ, मिलन सरको माध्यमबाट चाहिँ सामाजिक सञ्जालसँग चाहिँ भेटघाट भयो।
र त्यसमा हाम्रो कान्छा भाइसँग धेरै बातचित हुँदै हुँदै कुराहरू हुँदै हुँदै आउँदाखेरि चाहिँ अहिले एकदम हामी तपाईँहरूसँग नजिकमा आइपुग्यौँ। यो एउटा खुसीको कुरा छ। अनि हामी यो एउटा सानो हाम्रो एउटा सहयोग जस्तो हामीले सम्झेको थियौँ।
उहाँ मिलन सर हुनुहुन्छ।
यसलाई हामी यो हामीले डिसिजन गरेको छ, यसलाई हामी कन्टिन्यू हामीले गर्दैछौँ। यो एक सालको लागि बजेट थियो, नेक्स्ट सालको लागि पनि हामी यो कन्टिन्यू हामीले उयो गरेको छौँ। नेक्स्ट सालको लागि पनि यो हुने नै छ। र यो ड्रेस छ यो सालको, यो पनि हामी जहिलेसम्म सक्छौँ त्यो हामी लगातार कन्टिन्यू गर्दैछ। जबसम्म हामी सक्दैन भने हामी एक साल अगाडि चाहिँ तपाईँहरूलाई हामी यो सालमा हामी सकेन, यो हामी अगाउट पनि म गराउन चाहेँ होइन। र यो जो अहिले यो चलेछ यो हामी कन्टिन्यू गर्नेछौँ। यति तपाईँहरूले म भन्न चाहेँ यहाँ आएर। र यो स्कुलको कुरा अनि सबै तपाईँहरूसँग भेटघाट भयो, राम्रो लाग्यो। अनि म यहाँ आउनुको कारण एउटा स्कुलको प्रोग्राम पनि थियो, अर्को एउटा अब हाम्रो बाउ देशबहादुर राई अब भोलि हामीलाई धेरै मतलब सहयोग पनि चाहिन्छ होला, हामी त्यो पनि आशा राखेको छौँ एउटा कि यहाँबाट हामीले केही सहयोग गर्नु मतलब पाउन सकिन्छ होला त्यहाँनिर गाइडलाइन मतलब अरू त के होइन, गाइडलाइन एउटा कसरी गर्ने होला के होला, अब त्यति नै गाइडलाइनको एउटा आशामा पनि म चाहिँ आएको। अनि यो भिजिटको लागि चाहिँ भोलि हामी जाँदैछौँ। अब मिलन सरसँग हामी भोलि गएर चाहिँ त्यो हेरेर पनि आउँदैछौँ, त्यो पनि हाम्रो मकसद हो। त्यस पछाडि यो पुरा गरिसकेपछि यो प्रक्रिया सबै मिलाइसकेपछि अब अहिले बर्सात पनि लाग्नु आँटिसक्यो, भाइहरू अहिले उतै विदेशतिरै छ, उनीहरू आएको छैन। र यो वैशाख अब सुरु भएको जेठतिर अब मौसम हेरेर त्यसमा पनि काम सुरु गरिहालौँ कि भन्ने हिसाबले पनि आएको। अनि यो हेर्नुको लागि मेन हाम्रो कारण चाहिँ यो थियो यहाँनिर। त्यसको लागि अहिले तपाईँहरूको सामु आएको हामी, अनि तपाईँहरूको साथ सपोर्ट माग्दै होइन, दाजुभाइहरूलाई सबै छरछिमेकी सबैजनाको साथ माग्दै माग्दै अनि यसको लागि हामी आएको अहिले। र केही दिन पछाडि अहिले आमालाई मैले ल्याउनु सकिनँ। आमा अहिले किनभने आमा अहिले आउनुको लागि त्यति साह्रो छैन, अब हिँड्नु सक्नुहुन्न, अब भिजिट पनि गर्नुपर्ने छ, जग्गा हेर्नुपर्ने छ, ठाउँ हेर्नुपर्ने छ। त्यो आएर हामी काम गरिसकेपछि चाहिँ आमालाई पनि म लिएर आउँछु अहिले तपाईँहरूको बिचमा। अहिले आमा बहिनीसँग नै बस्नु भएको छ। कहिले उता युके पुग्नुहुन्छ, कहिले बुनाइ पुग्नुहुन्छ, कहिले तल लक्ष्मीमार्ग, म चाहिँ लक्ष्मीमार्गतिर बसेको छु, त्यहाँनिर कहिले आउनुहुन्छ कहिले कहाँ। आमालाई अहिले जबसम्म आमाको हातखुट्टा ठिकठाक छ तबसम्म हामीले छोडिदिएको छौँ, जहाँ पनि जानुहोस् बस्नुहोस् घुम्नुहोस्, फेरि भोलि पर्सि अब त्यस्तो अवस्था भएपछि फेरि हेर्नुला भन्ने हिसाबले अहिले हामीले आमालाई पुरा छोडिदिएको छौँ, आमा घुमि नै बस्नुहुन्छ। अनि त्यो हुनाले त्यति गरी चाहिँ म आमालाई पनि लिएर आउँछु। म अहिले लिएर आउनु तपाईँहरूको सामु सकिनँ। अनि त्यसको लागि म चाहिँ खास आएको। अनि यो जति स्कुलको लागि थियो जो पनि खुसी लाग्यो तपाईँले हामीले यति सम्मान गर्नुभयो, इज्जत हामी लायक थियो थिएन होइन, र पनि सम्मान गर्नुभएछ, इज्जत गर्नुभएछ। यो ठाउँ हो हामीलाई पनि, हामी यहीँ हुर्केको, हामी यहीँ बसेको। अघि बिहानै म आएर हेरेर आएँ। म पहिला आउँदाखेरि स्कुलहरू थियो थिएन। अघि तपाईँहरूले कुरा गर्नुहुँदै थियो, इङ्ग्लिस सर हुनुहुन्थ्यो, शान्तिका सर कि के शान्तिको बाबु उहाँ हुनुहुन्थ्यो। यहाँ पर फलाटेमा मेरो डेमा हुनुहुन्थ्यो, मने जिरे जेठा भन्थ्यो, उहाँको छोरासँग आएर म क्लासमा पनि बसेर अलग नै स्टाइल त अहिले धेरै बदली भएछ, राम्रो हुँदै जाओस् यो स्कुलले। अब यसलाई कसरी हुन्छ बचाउने चाहिँ हामीले कोसिस गर्नुपर्छ, जसरी पनि हुन्छ गाउँले स्कुलले राम्रो गरोस्, शिक्षामा प्रगति गरोस्, स्वास्थ्यमा अगाडि जाओस्, खेलकुदमा राम्रो गरोस् होइन। नानीहरू जति बसिरहेछ जति पढे यो नानीहरू भविष्य भोलि हाम्रो मन्त्रीहरू यिनीहरू नै हो। यिनीहरूको लागि हामीले सोच्नुपर्ने एउटा हाम्रो अभिभावकको सबैभन्दा ठुलो काम हाम्रो यिनीहरूको लागि सोच्नुपर्ने हो। अब हामी त सकियो, अब के गर्नु, अब भोलि या पर्सि मर्ने हो कि जे पनि हो, हाम्रो जति गर्नुपर्ने थियो हामीले त गरिसके, अब यिनीहरूको लागि गर्नुपर्ने हो। अनि यो कामहरू पनि गरौँ भन्दै र तपाईँहरूको सहयोग र सपोर्टको लागि चाहिँ म चाहिँ सल्लाह सुझावको लागि आएको। उहाँले हाम्रो सरले दोहोऱ्याउनु हुँदैछ मलाई यताउता गरेर। अहिले पनि जानुपर्ने छ ढुङ्गातिर, जो बाउको अहिले उता भुङहरू थियो त्यो लथालिङ्गै फ्याँकिदिएछ, रोड बनाए सबै त्यो भत्के जो पनि छ अहिले त्यहाँ पनि एकछिन पुगेर आउनुपर्ने छ। त्यो ढुङ्गाहरू पनि एकछिन पुर्खा बिना त केही छैन र वंश बिना पनि केही छैन। यो सबै कुराहरू समेटेर लगेर जाउँ। यो सम्पत्तिले मात्रै पनि हुँदैन, एक्लो दुक्लो बसेर पनि हुँदैन होइन, यसरी जोडिनु पनि पर्छ। जस्तो यति हामीलाई राम्रो लागेको उहाँले यति हामीलाई जोड दिनुभयो, अलग भइसकेको थियो हामी त, कोही कहाँ पुगे कोही कहाँ पुगे कोही कहाँ पुगिसक्यो, तर जोड दिनुभएको छ समुदाय त्यसमा हामीलाई खुसी थियो। अब जे पनि भयो होइन, हामी अब यति नै धेरै बढी बोलेँ मैले माथि जाँदा गल्ती भयो भने यति भन्दै मेरो शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा सहयोगी भावना बोकेका अनि मनका धनी हाम्रा देशकुमार राईज्यू र कमल कुमारी राईज्यूका सम्पूर्ण सन्ततिहरूलाई। र उहाँले साँच्चै नै रानी भलायो बिर्सेको माया सम्झी पलायो भनेर पहिला पहिला हामी जङ्गल झोर जङ्गलमा गीत गाउँथ्यौँ। त्यस्तै गरेर बिर्सेको माया सम्झेर एकदमै नजिक भन्दा पनि नजिक र उहाँले नै भनिसक्नुभयो, यो विद्यालय त एउटा ज्ञानको मन्दिर हो। शिक्षाका ज्योति त्यत्तिकै छरिन्न, शिक्षाका ज्योति छर्नको लागि त चाहिन्छ ज्योतिर्लिङ्ग नै। हामी पनि एउटा ज्योतिर्लिङ्ग जस्तै भएर 31 वर्ष म चाहिँ भइसकेँ। अनि त्यसमा घरिघरि न्यास्रो लाग्न स्वाभाविकै हो, तर न्यास्रो नलागे पनि बुढोपनलाई लट्ठी टेकाउँदै टेक्दै भए पनि आइरहेको छु। र त्यस पछाडिको हाम्रा यहाँ बसन्त म्याडम हुनु, उहाँ दुर्गम नै भनौँ सुदूर पूर्वमा पाँचथरमा जन्मनु भएको हाम्रा सुक्रानी चामलिङ यहाँ आएर दिलो ज्यान दिइरहनु भएको छ। र पनि हामी दुःख नै मानिराखेका छौँ। सबै एकजना अहिलेको सन्तान जन्म त कहाँ पुर्याउनु परेको छौँ। र देशकुमार राईज्यूले अघि नै भनिसक्नुभयो, मलाई त्यो थाहा थियो, जानकारी पनि हामीसँग भएको। साँच्ची नै उहाँले देशकुमार राईज्यूले, स्वर्गीय देशकुमार राईज्यूले विदेशको बन्दुकको मोरीमा आफ्नो वीरगति प्राप्त गर्नुभयो र चौतारो पनि चिनो स्वरूप उहाँ खरानी लिएर पारी लाउनुभयो। र साँच्ची नै भन्नुपर्दाखेरि हो, हाम्रा विकासको नाममा धेरै विनाशहरू पनि हुन्छन्। कुन राष्ट्रिय सम्पत्ति, कुन सांस्कृतिक सम्पत्ति, कुन के सम्पत्ति, कुन सामुदायिक सम्पत्ति हामीले चिन्न छोड्यौँ, खालि पैसाको मात्रै पछि जाउँदै। त्यसैले गर्दाखेरि म चाहिँ पैसा चाहिँ मन पर्दैन। मेरो सादा जीवन उच्च विचार चाहिँ नभन्नु, उच्च सोच मात्रै छ। अनि मैले केही कमाएर गरौँ भन्ने पनि छैन।
कसरी प्रक्रियाहरू गर्नुपर्ने तपाईँहरूबाट नै हामीले थाहा हुन्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा आदरणीय दाजु माइला सिंहप्रसाद राईज्यूलाई। भूगोलको दूरी टाढो भएर होइन, मनको दूरी नजिक हुनुपर्छ भन्दाखेरि साँच्चै यति मार्मिक शब्द बोल्नुभयो कि मलाई पनि त्यस्तै लाग्छ। तिन संसारकै अग्र पङ्क्तिमा उभिएको यहाँहरूलाई कतिलाई सर्वविदितै होला, कतिलाई नहोला। हो, मान्छेको मन हो ठुलो कुरो जस्तो लाग्छ।
हामी चाहिँ कार्यक्रम सकेपछि चियापानको कार्यक्रम, खाजा खाँदै सबैजना सर म्यामहरूसँग।
खोइ भरे भोकाले मात्रै राखिराखिदिन्छु।
तपाईँहरू गाडीबाटै आउनुभएको हो?
हजुर, म त गाडीमै आएको, ऊ चाहिँ बाइकमा आज आइपुगेको हो।
एनसुनको जाडोमा होला।
हामी चाहिँ अब स्कुलको कार्यक्रम सकेर लाग्यो गाउँतिर फेरि।